गुड मर्निङ हजुरहरूलाई सबैलाई, फेसबुक मित्रलाई। र म अहिले यो दार्जिलिङको हजुरहरूलाई सबै आमा बाउ, इष्टमित्र, चेलीबेटीहरू, सानो अंशको सबैलाई नमस्ते छ। हजुरहरूलाई झर्को लाग्यो भने पनि दिगदारी लाग्यो भने गाली नगर्नु होला। हजुरहरूलाई म एउटा क्षमा माग्दै यो एउटा सानो मन्दिरमा गएको छु र यो चाहिँ ठाकुर मन्दिर, दार्जिलिङ मोडको, जुन चाहिँ दार्जिलिङ मोडको 1.5 किलोमिटर माथि चाहिँ एउटा ठाकुर मन्दिर छ। र ठाकुर मन्दिरमा यहाँ झन्डै शिवजीकै अवतार मानिन्छ। अनि यहाँ यस्तो मजाको देखिन्छ र यो धेरै पुरानोदेखि नै बनाएको। अनि यहाँ अलिकति जङ्गल, श्री कृष्णजीको मन्दिर छ। र हजुरहरूले यो यहाँबाट हेर्न सक्नुहुन्छ, यहाँ बन्छ र यहाँ यस्तै फुलहरू लगाएर अनि एउटा आर्टिफिसियल अथवा भए पनि तर यहाँ आउने मान्छेहरूले धेरै पुरै बस्छन्, होटलहरू छ, भित्र बस्ने व्यवस्था छ। अनि उहाँको मन्दिर चाहिँ यहाँ हामी ठाकुर मन्दिर भनेर भित्र देख्छौँ। अनि यहाँ बस्ने पनि मजाको छ। र हामी सिलगढी आएको बेला सधैँ यहाँ एकपल्ट घुम्छौँ। यहाँ हस्पिटल छ, आँखाको उपचार पनि हुन्छ। अनि त्यस्तो धेरै पैसा पनि लाग्दैन। अनि यहाँ यसरी नै पानी खाने व्यवस्था र यहाँ अब एउटा पोखरी छ, मजाको माछा पोखरी, तर माछा चाहिँ छैन। यहाँ एउटा के बना, यहाँ सरस्वती मन्दिर, बिचमा सरस्वती मन्दिर छ। अनि मन्दिरबाट यहाँ धेरै बाहिरबाट आउनुभएकाहरू, बाहिरबाट आएका पाहुनाहरू यहाँ बस्नुहुन्छ। उहाँहरूलाई एउटा धर्मशाला छ। र यस्तै हजुरहरूलाई हेर्दा चाहिँ यहाँनिर हेराउँदा होइन, म आफै पनि हेरिरहेको छु, आइरहँ आइरहँ लाग्छ। अब यहाँ दिनमा सधैँ गरिब दुखीहरूलाई खिचडी पनि बाँडिन्छ र यस्तो खालको राम्रो ठाउँ छ। अनि हाम्रो पनि राम्रो, असाध्यै राम्रो। सिक्किम पनि साह्रै सुन्दरी राम्रो हो, सुन्दर छ। तर यहाँ पनि एउटा दामी छ। यो हजुरहरूलाई यसमा अब थप भिडियो अर्को राख्नेछु भन्दै धन्यवाद गर्दै फेरि पनि अर्को भिडियो हेरिदिनु होला।